सामान खरिद गर्न अल्डे भन्ने मार्केट जाँदैछौँ। ए यो चाहिँ मार्केट, हामी अल्डेमा गएर यहाँ चाहिँ सामानहरू किन्छौँ। आज चाहिँ हाम्रो प्रोग्राम अब थोरै केही जुस सुस वाइन साइन यताउता किनेर लगेर खाने प्रोग्राम रहेको छ, पिउने। साथीहरू चाहिँ यहाँ चट्ट अब मार्केटमा आएको छन्, अदुवा लसुन प्याजहरू किन्दै हुनुहुन्छ। प्याज अनि टमाटर पनि होला नि साथी। यहाँ हेर्न सक्नुहुन्छ पुरा वाइनको। यहाँ चाहिँ तपाईँको युरोपतिर चाहिँ यो रक्सी वाइन होइन, अल्कोहल यो सबै एकै ठाउँ हुन्छ मार्केटमा। यो फलफुलहरू सबै एकै ठाउँ पाइन्छ। चाहिँ हाम्रो लिडिल भन्ने मार्केट हो, LIDIL Lidl, एकदमै अलिक सस्तो, पेनी स्पार्कहरूभन्दा सस्तो। ए सरी, लिडिल होइन, अल्डे हो यो, अल्डे। हेर्नुहुन्छ बानाना होइन, प्राइस पनि यहीँ लेखेको छ चट्ट। यो चाहिँ एकदम युरोप भए पनि यहाँ चाहिँ फरेन चल्ने भएको कारणले एकदम फरेनमा प्राइजहरू लेखिएको छ। युरोप हङ्गेरी में है हमारा पास इंडिया का कैसा है, ठीक है? इंडिया से महंगा सस्ता कैसा है इधर? इधर देख के बोलो। चाहिँ हामी यहाँ वाइनहरू हेर्दैछौँ होइन। चट्ट मेरो साथी चाहिँ वाइन, कुन चाहिँ वाइन खाने त सर? त्यो के नामको हो भन्नु त?
हेर यार, यो त यार यहीँको भाषामा लेखेको
कति कति पर्सेन्ट छ अल्कोहल? स्विट हो कि कस्तो हो कि के हो?
यसमा छ 11%।
11। वाइन हङ्गेरीमा चाहिँ होइन, विश्वमा वाइन चाहिँ एकदमै होइन प्रख्यात छ। ल हेर्नुहोस् यहाँ,
यो फाइन
त्यो हेर न त्यहाँ स्विट भनेको मात्र ठिक हुन्छ क्या। यदि स्विट छ भने नानी पुरा वाइनको यहाँ देख्नुहुन्छ, यति धेरै वाइन, यति विश्व प्रख्यात वाइनहरू पाउँछ यहाँ। हङ्गेरीमा चाहिँ वाइनमा नम्बर 1 कन्ट्री हो है साथीहरू। यहाँ चाहिँ अब यो वाइनहरूको प्रोडक्टहरू नचिनेर हामीले अब कुन वाइन राम्रो हुन्छ भनेर यहीँको एकजना लोकललाई चाहिँ हामीलाई वाइन छान्दै भनेर लगाउँदैछौँ हामी चाहिँ।
Which one is best? Maybe I think this yeah, this is the sweet.
यसले चाहिँ हामीलाई यो वाइन खानु भनेर Suggest गरी। ल।
Okay, thank you, bye.
बियरहरूको चाहिँ भण्डार छ फेरि यता, बियरहरू पुरा। ल हेर्नु, यहाँ चाहिँ एउटै सुपर मार्केटमा सबै पाउँछ, अल इन वान भने जस्तो पुरा बियरहरू होइन। यहाँ चाहिँ के जेडी खाने र आज? जेडी नखाउँ यार, वालको के अरे ब्ल्याक लेबल रेड लेबल जेडीहरू त नखाउँ होला हामी, ऊ खाउँ न, के भन्छ वाइनै खाउँ न। अघि वाइन खाएको होइन, खाएको होइन पिएको भन न हौ। के अरे फेरि भन त। नेपालले चाहिँ सबै खान्छ अरे, पिउँदैन कहिले।
अब नेपालको अब खाने पानीको नामै खाने पानी छ, अब के भन्ने।
ए पिउने पानीलाई खाने पानी छ। अनि कुन वाइन किन्यौ भन त, कुन चाहिँ वाइन किन्यौ? मेड इन के छ? अनि मेड इन हो, यो चाहिँ एकदमै बेस्ट होइन। अब यहाँ हङ्गेरीको चाहिँ एकदमै पर्फेक्ट र खोइ यी प्रोडक्ट अफ हङ्गेरी एकदमै बवाल वाइन रहेको छ।
यहाँनिर लेखेको छ हङ्गेरी, यहाँ तल हङ्गेरी लेखेको छ, प्रोडक्ट अफ हङ्गेरी।
यो चाहिँ एकदमै फेमस वाइन, हामीलाई यहाँको पाहुनाले पनि अहिले सिकाइदिएको छ। यहाँको हङ्गेरियन केटीले पनि हामीलाई यही वाइन किन्नु भनेर देखाइदिएको छ। ल मार्केट चाहिँ यस्तो छ है साथीहरू। यता चाहिँ एकै ठाउँ लुगा कपडाहरू पनि यहीँ पाइन्छ होइन। यी पुरा जुत्ताहरू, जुत्ता सुत्ता सबै पाउँछ एकै ठाउँ, एउटै छानामुनि होइन। युरोपतिर चाहिँ यस्तो पाउँछ यी पुरा, फाल्टु फाल्टु ठाउँ गइरहनै पर्दैन होइन, एकै ठाउँ।
त्यो शनिनाका पनि एक किनिदिनु लाग्थ्यो क्या हो,
के कपडा तिमी त किनिदिइहाल्छौ नि।
लैजाउन भनेको
कति रहेछ प्राइस?
4000 छ, 4000 भनेको।
फरेन्ट बेकरी आइटमहरू भयो तपाईँको, एकदमै बेकरीहरू लगाउनु यहाँ डोनटहरूदेखि लिएर बेकरी आइटमहरू सबै यहीँ पाउँछ, एउटै छानामुनि सबै सामान पाउँछ।
햇살이 너무 좋았어. 그냥 모두 좋았어. 널 만나서 모든 게 다. 잠에서 깨어나서 휴대폰을 먼저 보게 돼.
बेकरी आइटमहरूदेखि लिएर चिकन आइटमहरू भयो, पुरा चिकनहरू होइन, यता चिकनहरू मसुर सबै युरोपमा एउटै छानामुनि पाउने।
참 많이 변했다 내가. 세상에서 제일 행복한 순간 널 만나고 매일 겪게 돼.
अब हामी नेपालतिर भए चाहिँ अब कपडा खोज्न छुट्टै मार्केट, चिकन खोज्न छुट्टै, मटन खोज्न छुट्टै, यस्तो जानु पर्थ्यो। यहाँ चाहिँ सबै एउटै छानामुनि पाउँछ।
매일 난 감사하죠.
अचारहरू पुरा हेर्नुहोस्, डल्ले खोर्सानीको अचारहरू पुरै दामी दामी अचारहरू
그대가 곁에 있어서 언제나 오늘
खानेकुरादेखि लिएर है, घर बनाउने टेप सेप होइन, घर बनाउने घरतिरको सामानहरू सब एउटै मार्केटमा पाइन्छ यार।
यो मेरो फोटो छानेर चोखन कति है?
यहाँ चाहिँ यस्तो छ, युरोपमा चाहिँ यस्तो हुन्छ, सबै एउटै छानामुनि पाइन्छ।
두근거리는 가슴이 좋은 기분인 걸 느껴.
र यहाँ आइसक्यो। अब यो जाडोमा लाउने, ए पानी पर्दा लाउने बुटहरू।
아주 작은 떨림도
रुम किन चाहियो स्प्रेहरू,
잠에서 깨어나면 오늘 날씨 먼저 확인해 우산을 챙겨야 할지.
दारु, रक्सी, वाइनहरू होइन, यस्तो बबाल बबाल छ यहाँ पुरा। टोयलेट पेपरहरू,
세상에서 제일 행복한 순간 널 만나 참 다행인 거야.
बेलिज, पानी पनि एकदमै खपत हुन्छ यहाँ चाहिँ, एकदमै किनेर पानी खाने चलन चाहिँ एकदमै धेरै रहेको हुन्छ युरोपमा। घरमा दागडा फ्रेस पानी आए पनि किनेर खान्छन् धेरैले।
매일 난 감사하죠.
चिप्सहरू
그대가 곁에 있어서 언제나 오늘 같길 기도해요.
कुन चिप्स उठाउन आँटेको हौ साथी? कौन सा पाजी? वो नहीं है पाजी,
그대와 함께라는 건 영원한 축복 같아서 오늘도 널 바라보며
कौन सा अच्छा होता है? वो जो भी चलेगा यार। उधर नहीं है, उधर डोरिटोस अच्छा होता है ना, डोरिटोस यार।
내게 마지막 사랑이라 믿어 항상 곁에 있을게.
हाँ यो अच्छा होता है, लेकिन पाजी डोरिटोस अच्छा है ना। अब म चाहिँ यहाँ लाइन बस्नुपर्छ सागर दाईलाई। सागर दाई यहाँ चाहिँ लाइन बस्नुपर्छ उ गर्नको लागि, बिल तिर्नको लागि, पेमेन्ट गर्नको लागि।
다가가서 말을 할 거야. 널 사랑한다고 언제까지나.
अब के कति बिल भयो, हामीले चाहिँ सामान सम्पूर्ण किनिसक्यौँ। अब चाहिँ लाइन बसिराखेको छ पेमेन्टको लागि। यहाँ चाहिँ प्रोभिजन आइटमहरू
매일 난 감사하죠.
दुधहरू होइन, नुन, पुरा सामान पाउँछ यहाँ।
그대가 곁에 있어서 언제나 오늘 같길 기도해요. 그대와 함께라는 건 영원한 축복 같아서 오늘도 널 바라보며 웃는다.
सामान यो चाहिँ मिल्क, यो चाहिँ के हो, यो चाहिँ होइन दुध दही होइन, सबै एउटै ठाउँमा पाइन्छ क्या यहाँ चाहिँ सामानहरू। ए यहाँ अब यी आइटमहरू के स्याम्पूहरू, यो हो पर्फ्युमहरूदेखि लिएर एउटा मार्केटमा छिरेपछि अरू कहीँ जानै पर्दैन हौ, सबै सामान एकै ठाउँ पाइन्छ क्या यता युरोपतिर चाहिँ। यो चाहिँ हामी अहिले अल्डे भन्ने मार्केटमा छौँ। यहाँ देख्नुहुन्छ अल्डी भनेर लेखिरहेछ। टिस्यु पेपर। ल हाम्रो साथीहरू चाहिँ यहाँ बिल पेमेन्टको लागि लाइनमा बसिरहनु भएको छ।
햇살이 너무 좋았어. 그냥 모두 좋았어.
अब चाहिँ हामी लगभग अन्तिममा आएका छौँ।
널 만나서 모든 게 다
अब चाहिँ हामी बिल पेमेन्ट गरेर बाहिरिन्छौँ।
잠에서 깨어나서 휴대폰을 먼저 보게 돼.
क्रिकेट रहेछ यहाँ चाहिँ। बिल पेमेन्ट गरेर हामी चाहिँ बाहिर लाग्दैछौँ।
참 많이 변했다 내가.
यहाँ चाहिँ हामी
세상에서 제일 행복한 순간 널 만나고 매일 겪게 돼.
अब चाहिँ हामी फाइनल्ली सामान पनि किनिसकेर बाहिर जाँदैछौँ।
매일 난